नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जियोपोलिटिकल लेन्स। डोनाल्ड ट्रम्प 47औं अमेरिकी राष्ट्रपतिका रूपमा निर्वाचित भएका छन्। 2016मा अप्रत्याशित जित हासिल गरेर व्हाइट हाउस छिरेका ट्रम्पको 4 वर्षपछिको वापसी शक्तिशाली म्यान्डेटका साथमा भएको छ। ट्रम्पले 312 इलेक्टोरल भोट मात्र पाएका छैनन्, 50% भन्दा बढी पपुलर भोट पनि पाएका छन् भने माथिल्लो सदन सिनेट र तल्लो सदन कङ्ग्रेस दुवैमा रिपब्लिकनहरूले बहुमत हासिल गरेका छन्। हाउस र सिनेट दुवै आफ्नो पार्टीको भएको बेला ट्रम्पलाई आफूले जनतासँग प्रतिज्ञा गरेका विधेयकहरू पास गर्न सजिलो हुनेछ। अघिल्लो कार्यकालमा ट्रम्पले धेरैलाई हायर र फायर गरेका थिए। त्यसकारण यसपटक उनले आफ्नो क्याबिनेटमा प्राय उनका लोयलिस्टहरूलाई मात्र नियुक्त गरेका छन्। ट्रम्प प्रशासनको विदेश नीति कस्तो होला भन्ने सर्वत्र चासो भइरहेको बेला विदेश मन्त्री, रक्षा मन्त्री र सुरक्षा सल्लाहकारको नियुक्तिले प्रारम्भिक सनक दिइसकेको छ। ट्रम्पले अघिल्लो कार्यकालको पिस थ्रु स्ट्रेन्थकै सुरक्षा नीतिलाई निरन्तरता दिने भएका छन्। पिस थ्रु स्ट्रेन्थ भनेको के हो त? चौथो शताब्दीमा रोमन सैन्य रणनीतिकार बेजिटियसले लेखेका थिए, यदि तिमी शान्ति चाहन्छौ भने युद्धको लागि तयारी गर। उनको यो भनाई दोस्रो शताब्दीका रोमन सम्राट हाड्रियनको भनाइमा आधारित थियो। हाड्रियनले भनेका थिए, शक्तिको माध्यमबाट शान्ति, अन्यथा धम्कीको माध्यमबाट शान्ति। यो कुरा राम्ररी बुझेका अमेरिकी प्रथम राष्ट्रपति जर्ज वासिङटनले 1793मा तल्लो सदन कङ्ग्रेसलाई सम्बोधन गर्ने क्रममा भनेका थिए, शान्ति जो हाम्रो समृद्धिको सबैभन्दा शक्तिशाली साधन हो, यदि त्यसलाई सुरक्षित राख्ने इच्छा राख्छौँ भने हामीलाई यो थाहा हुन चाहिन्छ कि हामी युद्धका लागि हमेसा तयार छौँ। यही विचार 26औं राष्ट्रपति थियोडर रुजवेल्टको भनाइमा पनि प्रतिध्वनित हुन्थ्यो। रुजवेल्ट भन्थे, नरमसँग बोल्नु तर ठुलो लट्ठी बोक्नु। 40औं राष्ट्रपति रोनाल्ड रेगनले भने हाड्रियनको भनाइलाई जस्ताको तस्तै साबर गरेर पिस थ्रु स्ट्रेन्थलाई आफ्नो कार्यकालको विदेश नीतिको मेरुदण्डको रूपमा संस्थागत गरेका थिए र त्यसलाई रेगन डक्ट्रिन पनि भन्ने गरिन्छ। 2017मा 45औं राष्ट्रपतिका रूपमा व्हाइट हाउस छिरेका ट्रम्पले पिस थ्रु स्ट्रेन्थको विदेश नीतिलाई अवलम्बन गरे र आफ्नो दोस्रो कार्यकालमा पनि त्यसैलाई नै निरन्तरता दिँदैछन्। पिस थ्रु स्ट्रेन्थको रणनीति अवलम्बन गर्ने राष्ट्रहरूले सैन्य शक्तिको निर्माणमा जोड दिन्छन्। पिस थ्रु स्ट्रेन्थको रणनीति अनुसार सैन्य क्षमतामा वृद्धि गरिन्छ, नीतिहरूको घोषणा गरिन्छ, नयाँ नयाँ हतियारहरूको परीक्षण र सैन्य अभ्यासहरू गरिन्छन्। यी गतिविधिहरूबाट प्रतिद्वन्द्वीलाई युद्धको अभ्यास भइरहेको आभास हुन्छ। त्यो सैन्य ताकत देखेर प्रतिद्वन्द्वी राष्ट्रले हत्तपत्त ऊमाथि आक्रमण गर्न सक्दैन, किनकि उसले सोच्दछ कि यदि उसले आक्रमण गरेको खण्डमा गम्भीर प्रत्याक्रमणको सामना गर्नुपर्नेछ, जसले उसलाई ठुलो नोक्सानी पुर्याउँदछ। पिस थ्रु स्ट्रेन्थ सबैभन्दा सुरक्षित सुरक्षा रणनीति मानिन्छ। आजकल यसलाई डिटरेन्स पनि भन्ने गरिन्छ। शीत युद्धमा अमेरिकाले तत्कालीन सोभियत सङ्घ विरुद्ध अपनाएको रणनीति पिस थ्रु स्ट्रेन्थको एक नमुना मान्न सकिन्छ। ट्रम्पको दोस्रो कार्यकालको तीनवटा जियोपोलिटिकल फ्ल्यास पोइन्टहरू छन्, युक्रेन, इजरायल र ताइवान, जसको टार्गेट प्रतिद्वन्द्वीहरू क्रमशः रसिया, इरान र चीन हुन्। सबैभन्दा पहिले चर्चा गरौँ ट्रम्पको दोस्रो कार्यकालमा युक्रेनमा जारी युद्धको अवस्था के होला त। ट्रम्प नेतृत्वको अघिल्लो प्रशासनले रुस कमजोर हुँदै गएको शक्ति हुनाले उसँगको सम्बन्धलाई सामान्यकरण गरेर अमेरिकी सुरक्षाको चुनौती बनेको चीनलाई काउन्टर गर्ने रणनीति अपनाएको थियो। तर बाइडेन प्रशासनले डिक्लाइनिङ पावर र राइजिङ पावर दुवै खतरनाक हुने भएकाले रसियालाई पूर्ण रूपमा कमजोर पार्ने रणनीति अपनायो। अफगानिस्तानबाट अमेरिकी सेनाको लज्जाजनक वापसी र उक्त वापसीले नेटो गठबन्धनमा देखिएको खटपटको फाइदा उठाउँदै रसियाले फेब्रुअरी 24, 2022मा युक्रेनमाथि आक्रमण गर्यो। युक्रेन युद्धलाई बाइडेन प्रशासनले अल्पकालीन चुनौती र दीर्घकालीन प्राप्तिको रूपमा लिएको थियो। युक्रेन युद्धबाट अमेरिकाको चारवटा अपेक्षा थिए। पहिलो, आर्थिक प्रतिबन्धले रसियाको अर्थतन्त्रलाई दीर्घकालीन असर गर्नेछ र उसको कम्ब्याटेन्ट पावरमा ह्रास आउनेछ। दोस्रो, सुरक्षा मामलामा शिथिल रहेका युरोपेली राष्ट्रहरू जागरुक भई सुरक्षा खर्चमा वृद्धि गर्नेछन्। तेस्रो, युरोपेली राष्ट्रहरूको सुरक्षा क्षमता बढेपछि अमेरिका इन्डो पेसिफिक क्षेत्रमा केन्द्रित रहनेछ। चौथो, युरोपेली राष्ट्रहरूले रसिया निर्भर ऊर्जाको विकल्प खोज्नेछन्। अमेरिकाले अपेक्षा गरे अनुरूप रुसमाथि लगाइएका प्रतिबन्धहरू प्रभावकारी भएनन्। चीन र भारतले भारी मात्रामा सुलभ मूल्यको रसियाली ग्यास र इन्धन खरिद गरेपछि उसको अर्थतन्त्र मजबुत रहिरहेको छ। युरोपेली राष्ट्रहरू जागरुक चाहिँ भएका छन्। युरोपको स्लिपिङ जाइन्ट भनेर चिनिने जर्मनीले आफ्नो सुरक्षा बजेट जीडीपीको 2% भन्दा बढी खर्च गर्ने घोषणा गरेको छ। अन्य नेटो राष्ट्रहरूले पनि त्यस्तै प्रतिबद्धता देखाएका छन्। तटस्थ रहेका स्विडेन र फिनल्यान्ड नेटोको सदस्य राष्ट्र बनिसकेका छन्। नेटो पहिलेभन्दा मजबुत र एकताबद्ध भएको छ। नेटो गठबन्धनको सहयोगमा रसियासँग युद्ध लडिरहेको युक्रेनले खासै सफलता हासिल गर्न सकेको छैन। रसियाले कब्जा गरेको भूभागबाट रसियाली सेना भगाउन सकेको छैन भने रसियाले सुस्त गतिमा भए पनि युक्रेनी भूभाग कब्जा गरिरहेको छ। अर्कोतर्फ चीन, रसिया, उत्तर कोरिया र इरानको गठबन्धन बलियो हुँदै गएको छ भने अमेरिकासँग रणनीतिक साझेदारी गरिरहेको भारतले पनि आफ्नो पुरानो मित्र रसियाको साथ छोडेको छैन। पुटिनलाई आइसोलेट गर्ने नेटो गठबन्धनको योजना पनि सफल हुन सकेको छैन। रसियाली आयोजनामा हालै सम्पन्न भएको ब्रिक्स सम्मेलन त्यसको एउटा ताजा उदाहरण हो। युक्रेन युद्धले गत हप्ता 1000 दिन पार गरेको छ। नवनिर्वाचित राष्ट्रपतिले वार्ताको पहल गरिरहँदा सत्तासीन राष्ट्रपति बाइडेनले एक्कासी युक्रेन सम्बन्धी अमेरिकी नीतिमा परिवर्तन गरेर अमेरिकाले प्रदान गरेको लामो दूरीका मिसाइल रसियाली भूमिमा प्रहार गर्न युक्रेनलाई अनुमति दिए। अमेरिकी अनुमतिपछि बेलायतले पनि आफ्नो स्याडो मिसाइललाई रसियाभित्र प्रहार गर्न अनुमति दियो। बाइडेनले अनुमति दिएको 2 दिनपछि नोभेम्बर 19मा युक्रेनले 6वटा लङ रेन्ज मिसाइल रसियाली भूमिमा प्रहार गर्यो। झन्डै 11,000 उत्तर कोरियाली सेनाहरू रसियाको तर्फबाट युक्रेनको विरुद्ध परिचालित भएपछि बाइडेन प्रशासनले युक्रेनलाई रसियाली भूमिमा प्रहार गर्न अनुमति दिएको हो। रसियाली भूमिमा युक्रेनले गरेको आक्रमणको प्रतिक्रिया स्वरूप रसियाले पनि युक्रेनको पूर्वी सहर डिनिप्रोमा मिडियम रेन्जको ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। अमेरिका र बेलायतको पछिल्लो निर्णयले क्रेमलिन क्रुद्ध बनेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ती देशहरू जसले हाम्रो मिलिटरी फ्यासिलिटीहरूमा उनीहरूको हतियार प्रहार गर्न अनुमति दिएका छन्, उनीहरूको मिलिटरी फ्यासिलिटीमा पनि हामीलाई प्रहार गर्न अनुमति मिलेको छ। तनाव बढ्दै गए रुसले पोल्यान्डस्थित नेटोको सैन्य अखाडाहरूमा आक्रमण गर्न सक्ने धम्की पनि दिएको छ। केही दिन अघि मात्र पुटिनले संशोधित नयाँ न्युक्लियर डक्ट्रिनमा हस्ताक्षर गरेका थिए, जसमा आणविक हतियार प्रयोग गर्ने थ्रेसहोल्ड कम गरिएको छ। ट्रम्पले शपथ ग्रहण गरेर औपचारिक रूपमा व्हाइट हाउस छिर्न 2 महिनाभन्दा पनि कम समय छ। उनले वार्ताबाट युद्ध रोक्ने अभिव्यक्ति दिइरहँदा बाइडेनले किन तनाव बढाउने निर्णय गरे त? बाइडेनको निर्णयमा ट्रम्पले कुनै प्रतिक्रिया दिएका पनि छैनन्। लङ रेन्जको मिसाइल प्रहार गर्न अनुमति दिने बाइडेनको निर्णय सम्भवतः क्रेमलिनको जाँच हुन सक्छ, किनकि ट्रम्पले वार्ताको माध्यमबाट समस्याको हल खोज्छु भनिरहेको बेला क्रेमलिनले आणविक हतियार प्रयोग गर्ने जस्तो रेड लाइन क्रस गर्ने छैन र कम्तीमा पनि ट्रम्प प्रशासनलाई कुर्ने धैर्यता राख्नेछ भन्ने बाइडेन प्रशासनको ठम्याइ हुन सक्छ। यो अवधिमा वार्ताको टेबलमा बस्दा युक्रेनलाई बलियो स्थितिमा राख्न नेटो गठबन्धनको प्रयत्न रहनेछ र त्यसकै लागि बाइडेनले पछिल्लो निर्णय लिएको हुनुपर्छ। ट्रम्पले आफ्नो चुनावी र्यालीमा आफू निर्वाचित भएपछि 24 घण्टाभित्र युद्ध रोक्ने वचनबद्धता व्यक्त गरेका थिए।
You said you're going to resolve this war within days, months of getting into office.
24 hours.
How are you going to do that?
I get Putin and I get Zelensky together. I have this thing settled in 24 hours.
कसरी रोक्ने भन्ने बृहत योजना उनले हालसम्म सार्वजनिक गरेका छैनन्।
निर्वाचित भइसकेपछि उनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र रसियाली राष्ट्रपति भ्लादिमिर पुटिन दुवैसँग टेलिफोन वार्ता गरिसकेका छन्। युक्रेन युद्ध गतिरोधको अवस्थामा छ। रसियाले न त सैन्य शक्ति प्रयोग गरेर युक्रेनलाई पूर्ण रूपमा कब्जा गर्न सकेको छ भने न त युक्रेनले रसियाली सेनाले कब्जा गरेको आफ्नो भूमिलाई फिर्ता गर्न सकेको छ। रसिया, युक्रेन, अमेरिका र युरोप सबैका निमित्त वार्ता निर्विकल्प बन्दै गएको छ। वार्तामा कतिले के छोड्ने र के लिने भनेर गिभ एन्ड टेकको क्यालकुलेसनमा सरकारवालाहरू अहिले लागेको हुनुपर्छ। निर्वाचन अघि ट्रम्पका नवनिर्वाचित उपराष्ट्रपति जेडी भेन्सले अन्तर्वार्तामा युक्रेन युद्धको सम्भावित समाधानको बाटोको बारेमा आफ्नो धारणा राखेका थिए। भेन्सका अनुसार रसियाले हाल कब्जा गरेको भूभाग रसियाको पक्षमा जाने, हाल युद्ध भइरहेको सीमामा डिमिलिटराइज क्षेत्र खडा गर्ने, युक्रेन नेटोको सदस्य नबनी तटस्थ राष्ट्र रहने र युक्रेनको पुनर्निर्माणको लागि सबैले सहयोग गर्ने उनको खाकामा प्रस्तुत थियो। युक्रेनी भूमिबाट रसियाली सेनाको वापसी र क्रिमिया लगायत रसियाले कब्जा गरेको सम्पूर्ण भूमि फिर्ता वार्ताको लागि बटम लाइन हुनुपर्ने भन्दै आएका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि पछिल्लो एक अन्तर्वार्तामा ट्रम्प व्हाइट हाउसमा छिरिसकेपछि सम्भवतः यो युद्धले चाँडै नै निकासा पाउने अभिव्यक्ति दिएका छन्। ग्यालप पोलको पछिल्लो सर्वेक्षणमा आधाभन्दा बढी युक्रेनी जनता युद्ध छिटो टुङ्गिएको हेर्न चाहन्छन्। 2022 को सर्वेक्षणमा 73% भन्दा बढी जनता जित हासिल नभएसम्म युद्ध लडिरहनु पर्ने भन्ने पक्षमा थिए। 2023मा त्यो मत 63%मा झरेको थियो भने 2024मा 48%मा झरेको छ। हाल 52% भन्दा बढी जनताहरू शान्ति वार्ता मार्फत युद्ध अन्त गर्नुपर्छ भन्ने पक्षमा छन्। पछिल्ला दिनहरूमा युक्रेनी सेनाको सङ्ख्यामा पनि कमी हुँदै आएको छ। नयाँ सेना भर्नमा उल्लेख्य सहभागिता हुन सकेको छैन। तसर्थ नेटो सेनाको सहभागिता बिना हतियार सप्लाईले मात्र युक्रेनले युद्ध जित्न सक्ने सम्भावना ज्यादै नै न्यून छ। अहिलेको रियालिटी यो हो। यदि नेटो सेना प्रत्यक्ष संलग्न भयो भने आणविक युद्ध हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन र त्यसले तेस्रो विश्वयुद्धलाई पनि निम्ताउन सक्नेछ। तसर्थ ट्रम्पले नजितिने युद्धमा अमेरिकी सहयोगको निरन्तरता दिने छैनन् र वार्ताको माध्यमबाट समस्याको हल गर्न पहल गर्नेछन्। तत्कालका लागि वार्ताको लाभ रसियालाई बढी मिल्नेछ। ट्रम्पको फरेन पोलिसीमा जहिले पनि अमेरिकी अर्थतन्त्र प्राथमिकतामा रहने गर्छ। अघिल्लो कार्यकालमा ट्रम्पले युरोपेली राष्ट्रहरूलाई आपूर्ति गर्ने रसिया र युरोप जोड्ने ग्यास पाइपलाई बन्द गरेर अमेरिका र युरोप जोड्ने ग्यास पाइप जडान गर्ने प्रस्ताव राखेका थिए र युरोपलाई अमेरिकाले इन्धन आपूर्ति गर्ने वचनबद्धता पनि दिएका थिए। यसपटक पनि उनले त्यो प्रस्तावलाई अगाडि सार्नेछन्, जसले गर्दा अझै पनि युरोप रसियाको ठुलो खरिद गर्ने राष्ट्रहरूमा पर्छन् र युरोपले अमेरिकाको ग्यास खरिद गर्दाखेरि त्यसले रसियालाई दीर्घकालीन आर्थिक नोक्सानी पुर्याउनेछ र जसको फाइदा अमेरिकालाई पुग्नेछ। आफूलाई डिल मेकर भन्न रुचाउने ट्रम्पले के शान्ति वार्ता मार्फत हाल युक्रेनमा जारी युद्धलाई अन्त गर्न सक्लान् त? यदि उनी साँच्चैकै सफल भए भने त्यो वार्ताको श्रेय उनलाई त जानेछ नै, युक्रेनी जनताले पनि राहत महसुस गर्नेछन् र सारा विश्वलाई पनि फाइदा पुग्नेछ। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आगामी भिडियो म ट्रम्पको मध्यपूर्वको विदेश नीतिको बारेमा तयार गरेर आउनेछु। सबैलाई नमस्कार।